वस्त्र मात्रै आफ्नो शरीरमा राख्दै हुनुहुन्छ, किनभने श्रामणेर अवस्थाबाट उहाँहरू के हुनुभयो? उहाँहरू मुक्त हुनुभएको छ। जुन बेलादेखि उहाँहरूले पञ्चशील ग्रहण गर्नुभयो, त्यो बेलादेखि श्रामणेर शील उहाँहरूमा नभएको कारणले गर्दाखेरि मैले यो शब्द प्रयोग गर्न लागेको हो। वस्त्र शरीरमा हुने बित्तिकै प्रव्रजित हुँदैन रहेछ। प्रव्रजित हुनको लागि प्रव्रजितहरूले जुन पालना गर्नुपर्ने, धारण गर्नुपर्ने, आचरण गर्नुपर्ने शील सदाचारका शिक्षाहरू छन्, ती शिक्षाहरूको अभावमा वस्त्र शरीरमा रहे तापनि उहाँहरूको वास्तविकता त गृहस्थीहरू जस्तै हुन जाँदो रहेछ। त्यसलाई पनि हामीहरूले महसुस गर्नु आवश्यक छ। गुणधर्मले मात्रै कुनै व्यक्ति ठुलो र सानो हुँदो रहेछ, खालि वस्त्रले मात्रै होइन भन्ने कुरालाई पनि हामीहरूले महसुस गर्नु आवश्यक छ। जे होस्, उहाँहरूले प्रव्रजित जीवन बिताएर श्रामणेरको रूपमा 10 दिनसम्म यो अन्तर्राष्ट्रिय भावना केन्द्रमा आफूलाई राम्रो ट्रेनिङ दिने किसिमले स्मृति प्रस्थान विपश्यना भावना गर्नुभयो। स्मृति भनेको के हो? वीर्य भनेको के हो? जानकार गर्नु भनेको के हो? धर्मको अभ्यास गर्नु भनेको कस्तो रहेछ? उहाँहरूले केही न केही कुराहरू यसको बारेमा बुझेकै छ होला भन्ने मलाई विश्वास छ। स्मृति प्रस्थान भावना गर्ने बेलामा विशेष रूपमा हामीहरूमा मानसिक शक्तिको रूपमा पञ्चबल भनेर जुन शक्तिहरू भगवान बुद्धले व्यक्त गरेर जानुभएका थिए, ती शक्तिहरू ध्यान अभ्यासको क्षेत्रमा प्रयोग गर्नु नितान्त आवश्यक हुन्छ। ती बल शक्तिहरूलाई हामीहरूले राम्रोसित प्रयोग गर्न सकिएन भने आफ्नो मनलाई ठाटमा राख्न र आफ्नो शरीरभित्रमा रहेका जुन विभिन्न प्रकारका रूप धर्म स्वभावहरू छन्, त्यसलाई पहिचान गर्न गाह्रो हुन्छ। मेहनत कतिको चाहिन्छ भन्ने कुरा पनि उहाँहरूले बुझिसक्नुभयो होला। बिना मेहनतले केही पनि काम हुँदैन भन्ने कुरालाई उहाँहरू सबैले पनि महसुस गरिसक्नुभएको होला। त्यसमध्येमा पनि यो स्मृति भन्ने जुन शक्ति छ, मानसिक शक्ति, मानसिक बल, जसलाई भगवान बुद्धले पाली भाषामा सति बलं भनेर प्रयोग गरेर जानुभएको छ, त्यो सति भन्ने स्मृति कतिको क्षमता युक्त भएको शक्ति हो, त्यसको पहिचान पनि केही न केही रूपमा तपाईंहरूले पाउनु भएकै होला। तर जुन किसिमको शक्ति, स्मृति शक्तिलाई हामीहरूले प्रयोगमा ल्याउन सक्नुपर्ने हो, त्यो अझसम्म कलिलो नै छ भन्ने अवस्थामा नै रहेको महसुस तपाईंहरूले गर्नुभएको होला। यदि साँच्चीकै स्मृति तीक्ष्ण, तीव्र र सक्षम भएको खण्डमा हामीहरूको जीवन के हो भन्ने कुरालाई सही ढङ्गले हामीहरूले पहिचान गर्न सकिन्थ्यो। तर त्यो स्मृतिलाई त्यति तीव्र र तीक्ष्ण पार्न ठुलै मेहनत चाहिएको भएर त्यो पूर्ण गर्न हामीहरूले निकै अभ्यास गर्दै जानु आवश्यक छ। अनि त्यो स्मृति शक्ति कहिले साँच्चीकै तीव्र र तीक्ष्ण भयो भन्न सक्ने क्षमता जबसम्म हामीहरूले आफ्ना आफूहरूमा रहेका क्लेशहरूलाई शमन पार्न सकेका हुँदैनौँ, तबसम्म ममा साँच्चैकै स्मृति सक्षम रूपमा उत्पन्न भयो भनेर भन्न सकिने अवस्था छैन। त्यो स्मृतिलाई हामीहरूले जे जति पनि हाम्रो जीवनमा प्रत्येक अवस्थामा, प्रत्येक क्षणमा, प्रत्येक पलमा, प्रत्येक सेकेन्डमा, प्रत्येक मिनेटमा उब्जिरहने विभिन्न प्रकारका मानसिक फोहोरहरू, मैलाहरू, त्यसैले त्यसलाई क्लेश पनि भनिने गर्छ। ती मैलाहरू रहिरहेका हुन्छन् तबसम्म हामीहरूको जीवन साँच्चैकै सुखमय हुन सक्दैन। साँच्चैकै सुख पाउने अवस्थामा पुग्नको लागि त एक एक गरिकन ती मैलाहरूलाई सफा गर्दै जानु, ती मैलाहरूलाई मैलोबाट हटाउने काम निरन्तर रूपमा गर्दै जानु आवश्यक छ। हामीहरूमा रहेका क्लेशहरू त भान्साघरमा हामीहरूले भाँडा बर्तनहरू समाउनको लागि प्रयोग गर्ने के भन्छ, नकुकाप। त्यो नकुकाप जस्तै छ हामीहरूको मनमा रहेका क्लेशहरू। त्यो नकुकापलाई जति साबुन लगाए पनि, जति धोए पनि सफा गर्न कति मुस्किल हुन्छ। त्यो त अब लुगा धुने व्यक्तिहरू, भाँडा माझ्ने व्यक्तिहरूलाई स्पष्ट रूपमा थाहा हुन्छ। तर जति जति मैलो बाक्लो हुँदै जान्छ, त्यो मल्दा मल्दा है, भाँडामा मल्दा मल्दा के भएर जान्छ, भाँडा नै प्वाल परेको हुन्छ, त्यो मैलो जान चाहिँ मुस्किल भइरहन्छ। त्यो नकुकापा पनि जति धोए पनि पूर्ण रूपमा सफा भयो भनेर भन्न सकिने अवस्थामा पुग्दैन। त्यो हामीहरूको मनमा रहेका क्लेशहरू आज मात्रै उत्पन्न भएका क्लेशहरू होइन, हिजो मात्रै उत्पन्न भएका क्लेशहरू होइनन्। जन्म जन्मान्तरमा हामीहरूले थुपार्दै आएका क्लेशहरू हुन्। कति बाक्लो छ होला त्यो भन्न मुस्किल पर्छ, कति बाक्लो छ त्यो भन्न मुस्किल पर्छ। अनि एउटा दुईटा क्लेश मात्रै होइन, सबै क्लेशहरूलाई हामीहरूले गिन्ती गरेर देखाउने हो भने क्लेश कति छ अरे? 1500 क्लेश छ अरे। हाम्रो बर्मी भाषामा भन्छ ठाउँ गाया किलेता भनेर। बर्मी भाषामा कति छ अरे? ठाउँ गाया, टठाउँ गाया। टठाउँ भनेको 1000, गाया भनेको 500, जम्मा गर्दाखेरि कति हुन्छ? 1500। ल हामीहरूले अहिले नाउँ लिएका क्लेशहरू कतिवटा मात्रै छन्? लोभ, द्वेष, मोह तीनवटा मात्रै छन्। त्यो 1500 क्लेशहरूलाई कसरी हटाउनु पर्ने होला है? त्यो सजिलो काम होइन। त्यो 1500 क्लेश हामीहरूले दिनहुँ आफ्नो जीवनमा थुपारिराखेका हुन्छन्। यो एक जीवनमा नै कति थुपारे, कति बाक्लो पारे, त्यसको लेखाजोखा नै हुँदैन। किनभने प्रत्येक क्षणमा ती क्लेशहरू के भइराखेको हुन्छ। आफ्नो जीवनलाई नै उदाहरण बनाउनुहोस् न, नमुना बनाउनुहोस् न। एक सेकेन्डमा कति लोभ चित्त उत्पन्न हुन्छ होला हामीहरूमा, ल भन्नुहोस् त। यादै छैन हामीहरूलाई कति उत्पन्न भयो, कति उत्पन्न भयो एक सेकेन्डमा। एक सेकेन्डमा एउटा क्लेश उत्पन्न भयो भनौँ न त, अब एक मिनटमा कति भयो?
30वटा लोभ उत्पन्न भइसक्यो 1 मिनेटमा। ए, 60वटा क्लेश उत्पन्न भइसक्यो 1 मिनेटमा, होइन? अब 2 मिनेट भयो भने कति भयो? डबल गर्नु पर्यो। 3 मिनेट हो भने कति भयो? ट्रिपल गर्नु पर्यो। 4 मिनेट भयो भने बढ्दै जाने बेलामा कति हुन्छ होला 1 घन्टामा? 3600 क्लेशहरू 1 घन्टामा हामीहरूले थुपारिराखेका हुन्छौँ। अब हामीहरूको दिन के हुन्छ? 24 घन्टाको दिन छ, होइन? 24 घन्टाको दिनमा अब ठाउँ राखौँ न, सुत्ने बेला अब 6 घन्टा या 8 घन्टा राखौँ। त्यो 8 घन्टामा त हामीहरू मोह क्लेशलाई वृद्धि गरेर बसेका हुन्छौँ, अरू क्लेश त होइन, मोह क्लेशलाई। केही पनि थाहा हुँदैन नि सुतिराखेको बेलामा, तर हामीहरूको चित्त सक्रिय छ त्यो अवस्थामा पनि, सुसुप्त अवस्थाको त्यो मानसिक शक्तिमा पनि क्लेशहरू थुपारिरहेको हुन्छ। के क्लेश थुपारिरहन्छ? अज्ञानता रूपी क्लेश थुपारिरहन्छ। मोह भनेको त्यो हो। अनि त्यो मोह नै हामीहरूको लागि अन्य अन्य क्लेशहरू उत्पन्न हुनको लागि मूल जरो भएर आउँछ। बिउजिने बित्तिकै के हुन्छ? के हुन्छ थाहा छ तपाईँहरूलाई? बेडमै बसेर चिया पिउने व्यक्तिहरूलाई के तृष्णा लोभ उत्पन्न हुन्छ होला? ल भन्नुहोस् त। खोइ, मलाई चिया अहिलेसम्म ल्याएको छैन, बिउजिसकेँ, बेड टी खान पाएको छैन, खान पाएको छैन, बेड टी खान पाए कति राम्रो होला, कति राम्रो होला, मज्जै लागेन बेड टी खान नपाएर भनेर। सायद त्यो खान पाएको बेलामा लोभ त उत्पन्न भइगयो। खान पाएन, अलिकति बेर भयो भने झर्को मानेर के भयो? द्वेष चित्त पनि उत्पन्न भयो। हेर, कति सजिलोसँग त्यो बेड टीको कारणले गर्दाखेरि पनि हामीहरूमा क्लेश उत्पन्न हुन्छ है। अब त्यसमा पनि आजकल त बेड टी लैजानेहरू को हुन्छन् छोराछोरीहरूलाई? आमा बाबु हुन्छ, आमा हुन्छन् धेरै जसो। आमाले बेड टी खुवाउन ल्याउँछ। साँच्चै भन्ने हो भने गौरवको दृष्टिकोणले बेड टी कसलाई पहिले खुवाउन लैजानु पर्थ्यो? आमा बाबुहरूलाई खुवाउन लैजानु पर्थ्यो। अहिले त के भयो? त्यो नीति हेरफेर भइसक्यो। आमा बाबुले छोराछोरीहरूलाई मान्यता दिएर उनीहरूलाई मानेर बेड टी खुवाउन लैजानु पर्छ। सत्कार सम्मानको जुन भावना छ, कुशल चित्त छ, कहाँ हरायो? छैन नि। आमा बाबुले बेड टी खुवाउन लैजाँदाखेरि आमा बाबुप्रतिको जुन दायित्व छोराछोरीहरूले पाल्नु पर्ने थियो, त्यो सत्कार सम्मान कार्य हराउँदै जाँदाखेरि त्यो बेलामा के आयो? अगौरव आयो, अनादर आयो। अनादर हुँदाखेरि आमा बाबुलाई अनादर गर्नु भनेको सानो अकुशल कर्म हो कि ठुलो अकुशल कर्म हो? ल भन्नुहोस् त। सानो हो? ठुलै अकुशल कर्म बनिसक्यो। अनि त्यो अकुशल कर्म बनेको के को कारणले गर्दाखेरि? आमा बाबुलाई हामीहरूले सत्करणीय व्यक्तिको रूपमा नमानेको किन? अगौरव कुन चाहिँ चित्तले गर्छ? कुन चाहिँ चित्तले? अभिमानको चित्तले अपमान गर्छ। छोराछोरीको के छ? हामीलाई त्यो उनीहरूले जन्माइराखेको नि त, अब त्यहाँ बेड टी खुवाउने उनीहरूको पालो त हो नि। म छोरा हुँ, छोरी हुँ भन्ने के छ त्यहाँ? अभिमान छ। अनि आमा बाबुले उनीहरूलाई सेवा गर्नु पर्यो, जन्माउनु पनि पर्ने, सेवा पनि गर्नु पर्ने।
हुर्काउनु पनि पर्ने अनि उनीहरूकै सेवा नै पनि गर्नुपर्ने। सुल्टो छ कि उल्टो छ हामीहरूको जमाना? त्यो आमा बाबुलाई महसुस छ? छैन। आमा बाबुलाई महसुस छैन। देखासिकी गरिराखेका छ। This is the way of Western civilization. This is the way of Western civilization. हामीहरूको एसियाई सिभिलाइजेसन त होइन नि यो। त्यसरी हामीहरूले अरूहरूको नक्कल गर्दा गर्दै नै आफ्नो सक्कलीपन हराइराखेको पनि हामीहरूले बिर्सिसक्यौँ। त्यो कुरा अभिभावक कहलाउने आमा बाबुहरूले पनि बिर्सिसकेका छ। बिर्सनु हुने कुरा हो कि मान्यता दिनुपर्ने कुरा हो, कुन चाहिँ हो? त्यसरी हामीहरू के भएर गएका छौँ? अरूहरूको नक्कल गर्दा गर्दै पनि आफ्नो सक्कलीपन पनि हराएर गयो, अनि के पनि हुन गयो? अरूहरूको दासत्व पनि हामीहरूले मान्दै जानु पर्यो। त्यो कसैको मनमा याद छ? कसरी हामीहरू अरूहरूको दासको रूपमा पुग्यौँ? त्यसरी हामीहरूको जीवनमा प्रत्येक पलमा कुशल चित्त, कुशल कर्म उत्पादन हुनुको ठाउँमा अकुशल कर्महरू नै बढी उत्पादन भइराखेको बेलामा त्यसलाई बुझ्नको लागि सचेत हुनु आवश्यक पर्यो कि परेन? त्यो सचेत हुने काम कुन चिजको अभ्यास गर्दाखेरि हुन्छ त भन्दाखेरि यो स्मृति प्रस्थान विपश्यना भावनामा हामीहरू संलग्न भएर त्यसको महत्त्वलाई बुझ्न सक्यौँ भने अनि मात्रै हामीहरूलाई सचेत हुने मौका दिन्छ। त्यो सचेतता हामीहरूले ल्याउनु पर्छ। त्यो सचेतता आजसम्म पनि हामीहरूको भिक्षु सङ्घभित्र त्यो नीति नियम यथावत नै कायम छ। आमा बाबु जस्ता भएका गुरुहरूलाई शिष्यहरूले के गर्नुपर्छ? सत्कार सम्मान गर्नुपर्छ। उहाँहरूप्रति आफूले गर्नुपर्ने दायित्व, जे जति कर्तव्य छन् ती कर्तव्यहरू पालना गर्नुपर्ने नीति नियम आजसम्म पनि हामीहरूले, हुन त भगवान बुद्ध यहाँ जन्मनु भएको हो, तर हामीहरूले आफ्नो देशलाई बौद्ध देश भन्न सक्ने अवस्थामा हामी छैनौँ। बौद्ध देश भएका देशहरूमा गएर तपाईंहरूले मोनास्टिक लाइफ कसरी त्यहाँ बितिराखेको छ भनेर हेर्न जाँदाखेरि थाहा हुन्छ, कसरी भगवान बुद्धको पालादेखि आजसम्म भगवान बुद्धले त्यो प्रतिपादन गर्नुभएको ज्येष्ठलाई कनिष्ठहरूले सेवा, के अरे, मान्यता दिनुपर्ने कुरा र कनिष्ठहरूलाई ज्येष्ठहरूले दया करुणा राखिकन व्यवहार गर्नुपर्ने कुरा के हो, त्यसलाई बुझ्नको लागि तपाईंहरू त्यो मोनास्टिक लाइफलाई हेर्न जानुभयो भने स्पष्ट रूपमा थाहा हुन्छ। ये बुद्धकालीन अवस्थादेखि जुन गौरव भगवान बुद्धले प्रदर्शन गरेर जानुभएको थियो, जुन नीति नियमहरू भगवान बुद्धले विनय रुलको रूपमा बनाएर प्रज्ञप्त गरेर जानुभएको थियो, आजसम्म पनि त्यो नीति नियमहरू यथावत नै भिक्षु सङ्घमा जारी रहेको रहेछ भनेर देख्न पाउँदाखेरि आफूले आफूलाई नै गौरवको महसुस हुन्छ। तर त्यो गौरव हामीहरूको देशमा के भइराखेको छ? गुम्दै गइराखेको छ, बिर्सँदै गइराखेको छ, भुल्दै गइराखेको छ।
त्यसको सट्टामा नक्कली परिपाटीहरू, नक्कली व्यवहारहरू, नक्कली आचरणहरू हामीहरूमा भित्र घुसेको हुँदाखेरि त्यसले गर्दाखेरि छोराछोरीहरूको मनमा आमा बाबु भन्ने के जस्तो मात्रै भइराखेको छ, थाहा छ? मेरो आफ्नै कानले सुनेर आएको छु, कुनै कुनै छोराछोरीहरूले के भन्छन्, उनीहरूले हामीहरूलाई किन जन्माउनु पर्यो त? जन्माएपछि त हामीहरूले रेखदेख गर्नै पर्यो, उनीहरूले कमाएको जम्मै हामीहरूले खुवाउन लाउनको लागि प्रयोग गर्दै जानु पर्यो नि। उनीहरूले जन्माएर त पो हो नि हामीहरू यहाँ उ भएको, उहाँहरूलाई मान्नुपर्ने छ र उहाँहरूले आफ्नो कर्तव्य पुरा गर्नु पर्दैन र भनेको यही कानले पनि मैले सुनेको छु, यही कानले मैले सुनेको छु। एक दुईजनाले मात्रै होइन, थुप्रै छोराछोरीहरू त्यस्ता देखेका छु। के भएर गएको यो? भगवान बुद्धले त के भन्नुभएको छ? यदि आफ्नो जीवनलाई मंगलमय तुल्याउनु छ भने माता पितु उपट्ठानं एतं मंगलमुत्तमं भनेर मंगल सूत्रमा भगवान बुद्धले देशना गरेर जानुभएको छ। आमा बाबुहरूलाई सेवा गर्नुपर्छ, शुश्रूषा गर्नुपर्छ, लालन पालन गर्नुपर्छ, आदर गौरवका साथ उहाँहरूलाई आधार भरोसा दिन सक्नुपर्छ। सेवा त नगरी हुँदैन भनेर माता पितु उपस्थानं, आमा बाबुहरूको उपस्थान गर्नु एतं मंगलमुत्तम, यो नै मंगल हुने उत्तम कारण हो भनेर भगवान बुद्धले व्यक्त गरेर जानुभएको छ। त्यो मंगल सूत्रको कुरा त आज कहाँ गयो? आजको सभ्यताले गर्दाखेरि त्यो मंगलसूत्रको कुरा आज फाल्टु जस्तो हुन गएको छ। अनि त्यो फाल्टु गर्दै जाँदाखेरि मैले त आफ्ना आमा बाबुहरूलाई उनीहरूले आफ्नो दायित्व पुरा गर्नुपर्छ भन्छौँ, उसका छोराछोरीहरूले उनलाई के भन्छन्? उनीहरूका छोराछोरीहरूले उनीहरूलाई के भन्छन्? अदलाको बदला। परम्परा जान्छ त्यो, सन्तान दर सन्तान उनीहरूका छोराछोरीहरू झन् चर्किएर आउँछ। त्यति मात्रै गरेर पुग्छ र मेरो जुत्ता पनि पुछेर दिनुपर्छ उनीहरूले भन्ने छोराछोरीहरू पनि भोलि नआउला भन्न सक्दैन। त्यसरी नराम्रो बानी भनेको अपनाउन सजिलो छ, राम्रो बानी, राम्रो चरित्र, राम्रो व्यवहार भनेको एकचोटि बिग्रिसकेपछि त्यसलाई फेरि सपार्न मुस्किल हुन जान्छ। त्यस्तो किसिमको राम्रो राम्रो विषयवस्तुहरूमाथि सजगता ल्याउनको लागि त्यसैले हामीहरूमा के चाहियो? होस चाहियो, स्मृति चाहियो, सतर्कता चाहियो, जागरुकता चाहियो। यो गर्नुपर्छ, यो गर्नु हुँदैन भन्ने सचेतता हामीहरूले जगाउनु पर्यो। त्यसरी जगाउने काम हामीहरूलाई कुन शिक्षाले दिन्छ त भन्दाखेरि यही स्मृति प्रस्थान अभ्यासको शिक्षाले हामीहरूलाई त्यो अवस्थामा पुर्याइदिन्छ। त्यसकारण हामीहरूले आफूले राम्रोसित बाटो देखाइदियो भने आफ्ना सन्तान दर सन्तानहरू पनि राम्रो भएर आउनेछन्। त्यसलाई हामीहरूले आफूले देखाउन सकेन भने त्यसमा विकृति बढ्दै जान्छ र हामीहरूको समाज पनि विकृत अवस्थामा पुग्दै जान्छ। अनि जति आमा बाबुहरूले हामीहरूले जन्माइराखेका छोराछोरीहरूले हामीहरूलाई दुध र भात खुवाउने छ भनेर जुन आशा लिएका हुन्छौँ, त्यो जम्मै उल्टो भएर के हुन्छ? खोपी वा जा मात्रै खा भनेर भन्छ। के मात्रै खा रे? खोपी वा जा मात्रै खा भन्छ। आजकल भइराखेको स्थिति त्यस्तै छ नि त, त्यस्तै छ। अहिले पनि सुन्दैछु, आमा बाबुहरूलाई कहाँ बुढाबुढी भएपछि कहाँ फाल्न लैजान्छ?
ओल्ड फोक हाउसमा। कहाँ? ओल्ड फोक हाउसमा, वृद्धाश्रममा थुपार्न लैजान्छ आमा बाबुहरूलाई। अनि त्यो सुटेड बुटेड भएका छोराहरूले के गर्छन्? बुहारी साथमा लिएर कारमा बसेर घुमिरहेका हुन्छन्। आजकलको जमाना यस्तो हो कि होइन? त्यो केले भयो? शिक्षा भएर भयो कि अशिक्षा भएर भयो? शिक्षा त उहाँहरूले लिइराखेका छन्, डिग्री छन्, कोही एमए छन्, कोही डाक्टर छन्, कोही इन्जिनियर छन्, कोही के के छन्, के छन्, के छन्, ठुला ठुला पोजिसनमा छन्। तर तिनीहरूको बुद्धि कहाँ छ त भन्दाखेरि आमा बाबुहरूलाई वृद्धाश्रममा थुपार्न लैजाने, आफ्ना परिवारहरूमा मात्रै मोज मस्ती गरेर बिल्डिङमा बस्ने, त्यो भइराखेको छ, होइन? आज धेरैले त्यस्तो किसिमको परिस्थिति भोग्दै आइराखेको छ, हामीहरूले पनि सुनिराखेका छौँ। विशेष रूपमा धनाढ्य धनाढ्य व्यक्तिहरूले त्यसो गर्छन्। के भयो? सम्पत्ति त भयो, तर चरित्र खोइ छैन नि। मध्यमवर्गीयहरू, यो गरिबहरूले आमा बाबुहरूलाई त्यतिको सताउँदैन जति यो धनी मानी व्यक्ति भनेका साहु महाजनहरूका छोराछोरीहरूले आफ्ना आमा बाबुहरूलाई अपमान गर्छन्। त्यस किसिमको नराम्रो प्रवृत्तिहरूलाई हटाउनको लागि हामीहरूले के गर्नु पर्यो? आफ्नो जीवनलाई कसरी राम्रो पार्ने भन्ने सोचाइ हामीहरूमा ल्याउनु पर्यो। त्यो सोचाइ कुन बेला आउँछ त भन्दाखेरि त्यो सोचाइ ल्याउने काम हामीहरूले गर्नु पर्यो। स्मृतियुक्त भएर बस्छ, समाधिले युक्त भएर बस्छ, ज्ञान बुद्धिले युक्त भएर बस्छ, विवेकी भएर बस्छ, दूरदर्शिता भएकाहरू भएर बस्छन्। लाज शर्म भनेको गुणधर्म पनि उनीहरूमा भएको हुनुपर्दछ। त्यसलाई आफैले निर्माण गर्नुपर्छ भन्ने कुरालाई बुझेर त्यसकारण हामीहरूले सद्धर्मको अभ्यास गर्नु नितान्त आवश्यक छ। त्यसमा पनि आफ्नो मनलाई वशमा राख्नको लागि स्मृतिद्वारा उत्पन्न हुने जुन समाधि भन्ने गुणधर्म छ, त्यो समाधि भन्ने गुणधर्मलाई पनि हामीहरूले वृद्धि गर्दै लैजानु आवश्यक छ। मन एकाग्र भएमा, मन आफ्नो वशमा रहेमा, मनलाई आफूले भने जस्तै राख्न सकेमा हाम्रो जीवन सप्रिन्छ। मनले जे जे भन्छ त्यही त्यही गरेर हामी हिँड्छौँ भने हामी त्यो मनको दास भएर बस्नुपर्ने हुन्छ। अनि त्यो नराम्रो प्रवृत्तिले युक्त भएको मनले हामीहरूलाई राम्रो ठाउँमा कहिले पनि पुर्याउँदैन। त्यसबाट हामीहरूको जीवन पतन नै हुन्छ, उन्नति होइन। अनि जीवनलाई उन्नत तुल्याउने हो। हामी मान्छे हौँ, बुद्धिमान हामी हौँ, जान्ने बुझ्ने हामी हौँ भन्ने मान्छे कहलाउने व्यक्तिहरूले आफूमा के ल्याउनु पर्यो? बुद्धि विवेकलाई आफ्नो जीवनमा विकास गर्नु पर्यो, उन्नति गर्नु पर्यो, उत्थान गर्नु पर्यो, त्यसलाई प्रगतिमा लैजानु पर्यो। त्यसलाई मात्रै प्रगति भन्छ, नयाँ समाज भन्छ। अन्यथा हामीहरू कुहिएको समाजमा बसेर नाक थुनेर बस्नुपर्ने अवस्थामा रहनुपर्ने हुन्छ। त्यसैले यो कुरालाई पनि हामीहरूले महसुस गर्नु आवश्यक छ, हामी के हौँ है? एउटा प्रश्न छ, हामी के हौँ? म को हुँ होइन, म के हो? What I am, त्यसको जवाब दिनुहोस् ल। म के हो को जवाब दिनुहोस् ल। म के हो?
अहिले हामी के भइराखेका छौँ? मानिस भइराखेका छौँ, होइन? म के हो भन्दाखेरि जवाब के छ? म मान्छे हुँ। अनि तपाईंहरूले फेरि सोध्ने गर्नुस्, मान्छे कसलाई भन्छ? Who is human being भन्यो भने तपाईंहरूले के जवाब दिने ल भन्नुहोस् त? ह्युमन बिइङको अर्थ थाहा छ? हामीहरूले आफूले आफूलाई के भन्छ? हामी मनु हुँ, मनु हुँ भन्छ। मनु भनेको के हो? मनुको अर्थ के हो? आजको विकासवादी सिद्धान्त अनुसार त हामीहरू बान्दरबाट मानिस भएर आएको भनेर त्यसरी सोध्छ। हाम्रो भगवान बुद्धले मानिसलाई कहिले पनि पशुबाट आयो भनेर भन्दैन। सर्वज्ञ बुद्धको कुरा मान्ने कि क्लेशले थुप्रिएर मन मलिन भइराखेका व्यक्तिहरूको कुरा मान्ने? ल भन्नुहोस्, कसको कुरा मान्ने? यदि बुद्धको कुरा मान्ने हो भने हामी पशुबाट आएका होइनौँ। बुद्धले भन्नुभएको इतिहास अनुसार त हामीहरू आदिकल्पमा मनुष्य भएर आउँदाखेरि ब्रह्मलोकबाट आएका हौँ। बुझ्नुहुन्छ? बुद्धको भौगोलिक अध्ययन अनुसार भन्ने हो भने मानिस कहाँबाट आएका हुन् त? प्रथम आदिकल्पिक मानिसहरू ब्रह्मलोकबाट आएका हुन्। ब्रह्मलोकबाट आएका भन्दाखेरि के हामीहरू पशु जस्तै भयो? आफूले आफैलाई नै पशुबाट आएको भनेर सम्झ्यो भने त हामी के भयौँ त? आधा त पशु भइहाल्यौँ नि त। त्यहाँ हामीहरूलाई आधा पशु बनाएर आमा बाबुहरूले कुन बेलामा गाली गर्छ ल भन्नुहोस् न? ए नरपशु कहिले भन्छ आमा बाबुले? जब जब नराम्रो काम गरेर आमा बाबुहरूलाई हाल काल गर्छ, अनुशासनमा बस्दैन, मुल्या हारा भएर निस्किन्छ, त्यो व्यक्तिलाई मात्रै आमा बाबुहरूले असाध्यै रिस उठाएर के भन्छ? छला छ, छ, नरपशुका छ भनेर गाली गर्छ, होइन? राम्रो काम गर्ने छोराछोरीहरूलाई आमा बाबुले कहिले पनि नरपशु भन्छ र? कहिले पनि भन्दैन। के हामीहरू पनि त्यही आधा पशु स्वभाव लिएर बस्ने त मान्छे भएर? होइन। त्यसैले भगवान बुद्धको शब्द विन्यासमा मनुष्य भन्ने शब्द प्रयोग गरेर जानुभएको छ। मनुष्य, त्यो शब्दलाई हामीहरूले चाहिँ चिरफार गरेर हेऱ्यौँ भने दुई शब्दमा छुट्याउन सकिन्छ। मनो उस्स, मन उस्स। मनको अर्थ के हो त भन्दाखेरि मन जान्ने, यो व्याकरण अनुसार धातुको अर्थ त मूल रूपलाई धातु भन्छ व्याकरणमा। त्यो धातु, मनुको धातु रूप के हो त भन्दाखेरि मन। अनि त्यसमा उस्स भन्ने शब्द, संस्कृतमा मनुष्य भन्छ, पालीमा मनुस्स भन्छ। त्यो उस्सको मतलब के हो? उच्च अवस्थामा पुगेको। के उच्च अवस्थामा पुगेको? मन उच्च अवस्थामा पुगेको। अरू अरू पशुहरू जस्तो स्वभाव मनुष्यको होइन। मनुष्यको स्वभाव जान्नु सहित उसको चरित्र चाहिँ उच्च अवस्थामा पुगेको हुन्छ रे। त्यसको मतलब तीक्ष्ण ज्ञान भएको व्यक्तिलाई के भन्छ? मनुष्य। मनु भनेको त्यो हो, बुद्धि भएको व्यक्ति, ज्ञान भएको व्यक्ति, विवेक भएको व्यक्ति, सोच्न सक्ने क्षमता भएको व्यक्ति। पशुहरूले सोच्न सक्छ? पशुहरूलाई कुशल अकुशल भनेको थाहा छ? धर्म अधर्म भनेको थाहा छ? त्यो थाहा कसलाई छ?
मनु भन्नेहरूलाई मात्रै त्यो थाहा छ। मनु भन्नेहरू जानबुझ कार बुझकार भएकोले मनु भनेपछि त्यो मनुष्यले आफ्नो जीवनलाई कसरी चाहिँ सोच्नु पर्यो ल भन्नुहोस् त। जान्ने बुझ्ने ज्ञानी भएको मानिसले राम्रो काम गरेमा मात्रै त्यो ज्ञानी शब्द प्रयोग हुन्छ कि नराम्रो काम गरेमा ज्ञानी शब्द प्रयोग हुन्छ? त्यसलाई राम्रो काम गरेमा मात्रै त्यो ज्ञानी बन्छ, नराम्रो काम गर्नेहरूलाई हामी के भन्छौँ? अज्ञानी। मानिस भनेको नै ज्ञान भएको भन्ने बित्तिकै हामीहरूले आफूले आफूलाई सोच्नु परेन, म मनु हुँ, मनु हुँ, म पशु होइन। पशु नभएपछि मैले के गर्नु पर्यो? आफ्नो भलाइ आफैले सोच्नु पर्यो। आफ्नो भलाइ गर्ने क्षमता ममा छ। अब भलाइ गर्ने काम गर्ने कि आफ्नो कुभलो चिताएर काम गर्ने, भन्नुहोस् त? भलाइ गर्नु पर्यो नि त आफूले आफूलाई, नत्र भने के हुन गयो? आफूले आफूलाई कुभलो हुने काम गरेर हिँड्यो भने त त्यसमा मनुष्य चरित्र रहेन नि त। अनि छोराछोरीहरू हारा भएको भलो हुने काम गरेर जाँदै गएको छ कि कुभलो हुने काम गर्दै गइराखेको हुन्छ? हारा भएपछि त राम्रो काम गर्दैन उसले, मुल्या भएपछि त कुशल कर्म गर्दैन उसले। भन्दाखेरि त्यस्तो बच्चालाई, छोराछोरीहरूलाई हामीहरूले ठिकै शब्द प्रयोग गर्यौँ के पशु चरित्र बढी छ, मनुष्यको चरित्र अलिकति मात्रै छ। त्यसैले गाली गर्दाखेरि नर पशु भनेर गाली गर्यौँ, केही फरक छैन। सही काम गर्ने अनुसार उसको नाउँ हामीहरूले नर पशु भनिदिए। हो न, हो पनि हो, मानिस भएर पनि पशु चरित्र भएको व्यक्ति। जे हामी पनि त्यही हुने हो र? हामी पनि नर पशु हुने भएन नि त। हामी त नर नर हुनु पर्यो नि त, मनु मनु बन्नु पर्यो नि त। अब मनु बन्नको लागि सोच विचारले युक्त भएको व्यक्ति भन्ने बित्तिकै आफ्नो भलो केले हुन्छ, आफ्नो कुभलो केले हुन्छ भन्ने कुरा बुझ्नु पर्यो होइन? त्यो बुझाइ कुन बेलामा हुन्छ हामीहरूमा? स्मृति सजग भएको बेलामा हुन्छ। हामीहरूले आफूले आफूलाई विचार गर्न सक्ने किसिमले हामीहरूमा एकचित्त भएको मनस्थिति चाहियो नि त। चित्त एकाग्र हुनु पर्यो नि। चित्त एकाग्र छैन भने हामीहरूको चित्त हावाले उडाएको प्लास्टिक जस्तै भइराख्यो भने के गर्ने? भएन नि त। अनि त्यसलाई हामीहरूले सोचेर विचार गरेर ए अहिले हामीहरूले यो ध्यान गर्छु भनेर, शील पालन गर्छु भनेर, दान गर्छु भनेर गरिराखेको काम त मानिसको खास काम रहेछ भनेर बुझ्नु परेन? बुझ्नु पर्यो नि। त्यसैले त्याग चित्त हुनु मानिसको चरित्र हो। शुद्ध स्वच्छ जीवन यापनको पद्धतिलाई अपनाएर जीवनलाई सदाचारी गुणले युक्त राख्नु के भयो? मानिसको चरित्र भयो। अनि मनलाई वशमा राख्नको लागि ध्यान भावना गर्नु मानिसलाई नभई नहुने के भयो? चरित्र निर्माणको माध्यम भयो। त्यसलाई हामीहरूले आत्मसात गरेर लिनुपर्छ। यो मनुष्यको जीवनको लागि अत्यन्त उपकारक गुणधर्म हो भनेर बुझेर हामीहरूले यो ध्यान भावनालाई उत्तरोत्तर प्रगति गर्दै लग्यौँ भने आफ्नो मनलाई आफ्नो वशमा राख्न सक्छौँ कि सक्दैनौँ? जब समाधि उत्पन्न हुन्छ भने आफ्नो मन आफ्नो वशमा आइहाल्छ। हुन त मैले समाधि केलाई भन्छ भनेर खुलस्त रूपमा तपाईहरूलाई भन्न पाएको छैन, अलि छोटकरीमा भए पनि आज भन्न जान्छु है।
समाधि भन्ने शब्दलाई हामीहरूले एउटै शब्दको रूपमा हेरिराखेका छौँ। वास्तवमा त्यो शब्द पनि मिश्रित शब्द हो। सम्झिराख्नु, समाधिलाई तीन टुक्रामा बाँड्न सकिन्छ। एउटा सं भन्ने, अर्को आ भन्ने, अर्को धा भन्ने। तीन टुक्रा छ त्यसमा है। समाधि भन्ने शब्दमा समाधिको मूल रूप धातु के हो त भन्दाखेरि धा धातु रे। बुझ्नु है, के धातु रे? धा धातु, धा, द ध, द ध, धा, धा धातु। अनि त्यसको अगाडि के के छ? दुईवटा उपसर्गहरू अगाडि जोडिराखेको छ, सं भन्ने उपसर्ग र आ भन्ने उपसर्ग। सं आ धा, त्यसबाट समाधि भन्ने शब्द बनिराखेको है। कुनै शब्दलाई सही ढङ्गले बुझ्नको लागि यसरी हामीहरूको शब्दको चिरफार गर्नु आवश्यक छ। त्यसरी चिरफार गरेर हेऱ्यो भने त्यसको सही अर्थ निस्किन्छ। सङको अर्थ के हो त भन्दाखेरि सङ सुठु। सङको अर्थ दिइराखेको के? सुठु। सुठुको अर्थ के हो थाहा छैन। सुठुको अर्थ सही रूपले, राम्ररी। सङको अर्थ के? राम्ररी। सङ राम्ररी। आ भनेको के हो त भन्दाखेरि आको पनि तीनवटा अर्थ छ। एक एक अक्षरको अर्थ हुन्छ। आले के अभिव्यक्त गर्छ त भन्दाखेरि आ अभिमुख, सोझै हेर्ने है, बाङ्गो टिङ्गो गरेर हेर्ने होइन, सोझै हेर्ने। अनि सोझै हेर्दाखेरि नजिकमा बसेर हेरेमा मात्रै राम्रोसित देखिन्छ कि टाढा बसेर हेरेमा राम्रोसित देखिन्छ? नजिकमा, जति नजिकमा आउन सक्यो त्यति नजिकमा आएर हेर्न सकियो भने मात्रै त्यो सोझै हेरेको के हुन्छ? ठिक ठाउँमा पर्छ, होइन? अलि आको अर्को अर्थ के हो त भन्दाखेरि समीप र नजिक, सोझै पनि जान्छ, नजिक पनि जान्छ। अनि आको अर्को अर्थ के भयो त भन्दाखेरि पवत्ती रे, उत्पादन हुने है। अनि अभिमुख भएर पनि उत्पादन हुने, नजिक गएर पनि उत्पादन हुने। त्यो अर्थ केले दिन्छ? आले दिन्छ। राम्ररी अभिमुख भएर नजिकमा के गर्नु पर्यो? पुग्नु पर्यो है। पुगेर के गर्ने त? धा धातुको अर्थ के हो त भन्दाखेरि धा धारणे। धाको अर्थ के? धारण गर्ने है। धारण गर्ने भनेको समाउने भनेको है, समात्ने, समात्ने। समातेर राखेमा मात्रै आधार मिल्छ नि त, होइन? भरोसा मिल्छ नि त। खसालिदियो भने त खै टुटी फुटिहाल्छ नि। धारण गरिराख्नु पर्यो नि त, समाइराख्नु पर्यो नि, समातिराख्नु पर्यो नि, छोडिदिनु भएन नि। हामीहरूले ध्यान गर्ने बेलामा समाधि भयो भनेर कुन बेलामा भन्छौँ? विषयवस्तुमा हामीहरूको मन टक्क अरेर त्यहाँ आधारित भएर बसेकोलाई के भन्छौँ हामीहरू? समाधि भयो। त्यो बेलामा होइन हामीहरूले समाधि भयो भनेको। अनि त्यो समाधि पनि फरफर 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 कामेर समाधि भएको हुन्छ कि स्थिर भएर बसेमा मात्रै समाधि हुन्छ? स्थिर हुनु पर्यो नि, स्थिरता पनि चाहियो। अब के भयो? सङ राम्रोसित आ अभिमुख भएर अथवा नजिकमा पुगेर उत्पन्न हुनु, त्यसलाई उत्पन्न भएकोलाई के गर्ने रे? धारण गर्नु रे। अर्थ के भयो? राम्ररी अभिमुख भएर, नजिकमा परेर, नजिक परेर उत्पन्न भएको विषयवस्तुलाई आधार दिनु। समाधिको अर्थ बुझ्नुभयो? के हो समाधि भनेको? राम्ररी पनि उत्पन्न हुनुपर्छ त्यो समाधि भनेको, नराम्ररी उत्पन्न भएको समाधि हुँदैन। अनि त्यो विषयवस्तुसित मुखामुख गरेर उत्पन्न भएको पनि हुनुपर्छ। अनि त्यसमा के पनि हुनुपर्छ? स्थिर भएर धारण गर्ने क्षमता पनि हुनुपर्छ रे। यसरी यो तीनवटा अक्षर भर्नु पर्यो हामीहरूले। जोडेर बनेको शब्दलाई के भन्छ? समाधि। त्यसमा व्याकरण अनुसार इ प्रत्यय लागिराखेको छ। त्यसैले गर्दाखेरि धालाई के इमा जोड्दाखेरि धि बन्छ, भएन? सम आ धि, समाधि। सँगमा भएको त्यो बिन्दुलाई म बनाइदिने अनि आसित जोड्ने, के भयो? मा भयो। समाधि। संमाधि होइन। सँगमा भएको बिन्दुलाई के बनाउने? मकार बनाउने। अनि आसित म जोड्दाखेरि मा भयो। समाधि। समाधि भनेको त्यो हो। समाधि भनेको खास अर्थ के हो त समाधि भनेको भन्दाखेरि, समाधि भनेको अकुशल चित्त हो कि कुशल चित्त हो भन्दाखेरि विशुद्धि मार्गले के भन्छ? कुशल चित्तेकग्गता समाधि रे। ल, अर्थ्याइराखेको, विशुद्धि मार्गले अर्थ दिइराखेको समाधि के हो त भन्दाखेरि कुशल चित्ते एकाग्रता रे। कुशल चित्ते, कुशल चित्तमा एकग्ग, एक अग्ग शब्द छ त्यहाँ। एक भनेको एउटै मात्रै, अग्गको अर्थ के हो त भन्दाखेरि आलम्बनी। विषयवस्तु कतिवटा हुनुपर्छ रे? एकमेव आलम्बन, विषयवस्तु एउटै मात्रै हुनुपर्छ समाधिको। त्यो एउटै मात्रै विषयवस्तुमा के गर्ने? केन्द्रित भएर, आधारित भएर, त्यो विषयवस्तुलाई समाएर स्थिरतापूर्वक रहने जुन स्वभाव छ, त्यसलाई के भन्छ रे? समाधि। है, कुशल चित्तमा उत्पन्न हुने स्थिरता, अर्को अर्थमा त्यसलाई के भन्छ? समाधि भन्छ अरे। हो होइन? ल भन्नुहोस् त, तपाईँहरूको अभ्यासले के भन्छ? समाधि उत्पन्न भयो भने कतिवटा आलम्बनमा समाधि बस्छ? एउटै आलम्बनमा। फुलेको उत्पत्ति भएको छ, समाधि हुने बेलामा त्यो चित्त कहाँ बस्छ? फुलेकैमा बस्छ, सुकेकोमा जाँदैन। सुकेको आलम्बन उत्पन्न भयो भने त्यो एउटै मात्रै आलम्बनमा समाधि थपक्क बस्न आउँछ। ए, फुलेको छ भनेर तपाईँहरूले के गर्नुहुन्छ? होस राख्नुहुन्छ, होइन? त्यसरी समाधि भनेको एउटै आलम्बनमा स्थिर भएर बस्ने चित्तको स्वभाव। अनि त्यो स्थिरता पनि कुशल चित्ते रे, राम्रो चित्तमा समाधि हुने बेलामा मात्रै त्यसलाई खास समाधि भन्छ। र हामीहरूको आर्य अष्टाङ्गिक मार्गको हिसाबले भन्ने हो भने समाधि बन्नको लागि तीनवटा अङ्ग चाहिन्छ। समाधि त्यसै उत्पन्न हुँदैन, तीनवटा अङ्ग चाहिन्छ। समाधि अङ्ग के के हो? वीर्य, स्मृति, समाधि शब्द नै छ त्यहाँ। वीर्य, सम्मा के छ? वायामो, सम्मा सति, सम्मा समाधि, यी तीनवटा जोड्नुलाई के भन्छ? समाधि। त्यसलाई मात्रै सम्यक समाधि भन्छ। केलाई? वीर्य पनि छ, स्मृति पनि छ, एकाग्रता पनि छ, त्यसलाई के भन्छ? समाधि। ध्यान गर्ने बेलामा त्यो तीनवटैको प्रयोग हुन्छ कि हुँदैन? वीर्य पनि चाहिन्छ, स्मृति पनि चाहिन्छ, समाधि पनि चाहिन्छ। त्यो तीनवटा एकै ठाउँमा बसेर काम गर्नुलाई के भन्छ? सम्मा समाधि, सही चित्तको स्थिरता है। त्यसरी अर्थ लिने बेलामा कतिको महत्त्वपूर्ण छ यो समाधि भन्ने गुणधर्म। त्यसैले भगवान बुद्धले त्यसलाई पनि के गरिराखेको छ? समाधि बलं। त्यो पनि हामीहरूको एउटा मानसिक शक्ति हो। त्यो शक्ति, त्यस्ता शक्तिहरू जुधिराखेको यो ध्यान भावना सानोतिनो किसिमको भावना होइन। त्यस किसिमको शक्तिशाली मानसिक प्रभावले बनिराखेको जुन यो भावना छ, त्यो पक्कै राम्रै हुन्छ भनेर विश्वास छ कि छैन? हुनै पर्यो। सामान्य रूपमा छ छ मात्रै भनेर पुग्दैन, छ छ भन्नुपर्छ जोर तोरले। त्यस किसिमको मानसिक शक्ति सिर्जना गर्ने जुन काम छ, त्यसलाई हामीहरूले महत्त्व दिनु परेन? दुई पैसा कमाउनु बढी उचामा वजनदार छ कि समाधि भन्ने मानसिक शक्ति वजनदार छ? ल भन्नुहोस् त। तर आज हामीहरूले महत्त्व केलाई दिइराखेका छौँ? दुई पैसा कमाउनको लागि 12 घन्टा हामीहरूले खर्च गरिराखेका छौँ। अब घरमा गएर यहाँ जुन अभ्यास तपाईँहरूले गर्नुभयो, त्यो घरमा गएर 2 घन्टा तपाईँहरूले दिनहुँ अभ्यास गर्नुपर्छ भन्दाखेरि टाउको कन्याउने गर्छ। अब त्यतिको महत्त्व दिन्छौँ हामीहरूले यस्ता कामलाई। या खै के भन्ने हामीहरूले, बुद्धिमानी भन्ने हो कि के भन्ने? खै ल तपाईँहरूले नि भन्नुहोस् है। यदि बुद्धिमानिता हामीमा छ भने कसलाई कदर गर्नु पर्यो हामीहरूले? दुई पैसा कमाएर बालबच्चा आफ्नै स्वास्नीहरूलाई पाल्नको लागि महत्त्व दिनु पर्यो कि यस्तो किसिमको कामलाई महत्त्व दिएर आफूले पनि त्यसलाई अभ्यास गर्नु पर्यो, आफ्नो स्वास्नी छोराछोरी परिवारहरूलाई पनि यसमा संलग्न गर्नु पर्यो? के गर्नु पर्यो? गर्नु पनि पर्यो, गराउनु पनि पर्यो। अनि मात्रै तपाईँहरूले दुध र भात खुवाउने सन्तानहरू उत्पादन गर्न सक्नेछौ, नत्र भने खोपी र जा खुवाउने सन्तान मात्रै उत्पन्न हुन्छ तपाईँहरूमा। ख्याल गर्नुहोस्। यो हो भगवान बुद्धको के उपदेश, भगवान बुद्धको सन्देश, भगवान बुद्धको निर्देशन, भगवान बुद्धले देखाउनु भएको सही मार्ग है। यो मार्गमा हामी अबदेखि नबिराइकन हिँड्नेछौँ भनेर अठोट गर्न सक्नुहुन्छ कि हुन्न? गर्ने हो सबैले? र 2 घन्टा ध्यान गर्नुपर्छ घरमा, बिहान एकचोटि, बेलुका एकचोटि। दिने हो त्यो समय मलाई? खै सबैले भन्या छैन, एक दुईजनाले मात्रै भन्यो। ल, त्यसरी गर्नुपर्छ। स्याबास, स्याबास। अनि म यो परपर परपर कराएको पनि अलिकति फल हुन्छ नि, होइन? ल, त्यो सम्झनुहोस्, भगवान बुद्ध कस्तो हो। भगवान बुद्धको देशमा हामीहरू जन्म पाएर बौद्ध बनाउन पाउनु हामीहरूको कत्रो भाग्य हो, सौभाग्य हो, लाभ हो। त्यो महिमालाई हामीहरूले बुझ्नु पर्यो। अनि हामीहरूले गर्व गरेको भगवान बुद्ध हाम्रो देशमा जन्मनु भएको हो भनेर गर्व गरेको ठाउँमा पर्छ, नत्र भए भने चिप्लिएर अर्कै ठाउँमा पर्न जाला। त्यसरी पर्न दिनु भएन। तपाईँहरूले मेहनत गरेर आफ्नो जीवनलाई पनि सफल पार्न सकुन्, आफ्ना परिवारहरूको जीवनलाई पनि सफल पार्न सक्नुहुन्छ भने आफ्ना छरछिमेकहरूको जीवनलाई पनि सपार्न पार्ने किसिमले तपाईँहरू अगाडि बढ्दै जानुहुन्छ भने अनि हामीहरूको जन्म पनि के भयो? सार भयो। हामीहरूले अभ्यास गरेको पनि के भयो? सार भयो। आफ्नो जीवन पनि के भयो? सार भयो है। सबै सारै सारले भर्न पाइयो भने सुनमाथि सुगन्ध भइहाल्यो। के बनाउने त? सुनमाथि सुगन्ध बनाउने कि सुगन्धै बनाउनु पर्यो, होइन? नबिर्सनु होला, फेरि मेरो अगाडि मात्रै हो हो भनेर बाहिर जाने बित्तिकै यहाँ यहीँ पोखाएर जानुभयो भने त ठिक हुँदैन। ल, सबैलाई ध्यानपूर्वक तपाईँहरूले यो 10 दिनको शिविरलाई सफलतापूर्वक पनि निर्विघ्नपूर्वक पनि सफल पार्नुभयो। यसलाई महत्त्वपूर्ण कार्यमा हामीहरूले हात राख्न पायौँ, हात हाल्न पायौँ। यसलाई हामीहरूले गुमाउने छैन भनेर मजबुतका साथ समातेर तपाईँहरू घर घरमा जानुहुनेछ भन्ने विश्वास लिएर तपाईँहरूको जीवनको सफलताको कामना गर्दै आजको यो अन्तिम समापन समारोहको उपलक्ष्यमा दुई चार कुरा तपाईँहरू समक्ष व्यक्त गरेर आजको यो उपदेशलाई यहीँ अन्त गर्न चाहन्छु।
कोजाचार्य, उहाँलाई पनि म साधुवाद दिन चाहन्छु। मिमाई पुचः, अप्रमाई पुचः र प्रिया पुचःका पनि उनीहरूले पालो पालो, पालो पालो गरी यहाँ सेवा गर्नुभएको छ। उहाँ शासन कार्यक्रममा सहयोग गर्नुहुने यो बुद्ध जयन्ती समारोह समिति बुटवलका पदाधिकारी एवं सदस्य आभार एवं कृतज्ञ भन्न चाहन्छु। अनि यस शिविरभरि नै क्यामेराम्यान भएर सहयोग गर्ने, उहाँ क्यामेराम्यान, भोजन, सर्वक्रान्ति सहयोग गर्ने सबै दाताहरूलाई हामी सबैको तर्फबाट धेरै धेरै साधुवाद दिन चाहन्छौँ।
धन्यवाद।
ललिता धाख्वाः, जुजुन शाक्य, उहाँलाई पनि म मेरो व्यक्तिगत तर्फबाट र ध्यानको तर्फबाट म धेरै धेरै साधुवाद दिन चाहन्छु। अनि आजको यस समापन कार्यक्रममा आफ्नो अनुभवको कुरा व्यक्त गर्ने श्री कृष्ण गोविन्द महर्जन सरले खूब छन्दो, अनि अनागारिका अनुत्तरा अनिशा महर्जन, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्तमा म यही भन्न चाहन्छु, यो ध्यान केन्द्र भगवान बुद्धले आफूले बुद्धत्व प्राप्त गर्न जुन आफूले अनि नेपाल मण्डल टेलिभिजनलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले पनि हाम्रो लाइभलाई उहाँलाई यो टेलिभिजनबाट जुन लिएको छ, नेपाल मण्डल टेलिभिजनबाट प्रकाशित गरिएको छ, यसबाट पनि म यस संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस ध्यान केन्द्र भगवान बुद्धले आफूले जन्म, जरा, व्याधि, मरणबाट मुक्त हुन जुन आफूले आविष्कार गर्नुभएको छ, आफूले व्यवहारमा उतार्नुभएको छ, यिनको चारवटा स्मृति प्रस्थान भावन, त्यही स्मृति प्रस्थान भावनको अभ्यासद्वारा हामी पनि जन्म, जरा, व्याधि, मरण रूपी भवचक्र मुक्त हुन प्रयास गर्नलाई यस ध्यान केन्द्र स्थापना भएको हो। यस ध्यान केन्द्र स्थापना भएदेखि नै नियमित रूपमा यहाँ ध्यानको व्यवस्था कार्यक्रम सञ्चालन हुँदै आइरहेको छ। अहिलेसम्म पनि यहाँ म हरेक शनिबार पनि कार्यक्रम भइरहेको छ। धर्मदेशना कार्यक्रम, 1 घण्टाका सामूहिक ध्यान भावना भयो, अनि जलपान सबैलाई, अनि ध्यान उपदेश हरेक शनिबार कार्यक्रम छ। अनि हरेक महिनाको अन्तिम शनिबार पनि एक दिवसीय शिविर छ। यसमा पनि तपाईँहरूले सहभागी हुन आउन सक्नुहुन्छ। हरेक महिनाको अन्तिम शनिबार एक दिवसीय शिविर पनि छ। अनि वर्षावासको चाहिँ 3 महिनै यहाँ कार्यक्रम हुन्छ। त्यसमा 10 दिनदेखि 3 महिनासम्म बसेको हुन्छ। सबैलाई स्वागत छ। अनि टोपी भैरव बस्तीमा बुद्ध जयन्तीको उपलक्ष्यमा पाटन बुद्ध जयन्ती समारोह समिति र यस ध्यान केन्द्रको संयुक्त आयोजनामा अल्पकालीन भिक्षु सामनेर तथा अनागारिक प्रव्रज्या शिविर यहाँ सुरु भइरहेको 10-12 वर्ष भइसकेको छ। त्यसबाट
हिजो भन्नुभयो।
सम्मा पछि आधाले छोडिसकेको छ भने अब आधा मात्रै उ गरेर हुँदैन रे, छोडेर आउनुहोस्। अवसर दिनुहुने तथागत सम्यक सम्बुद्धलाई सर्वप्रथम म आफ्नो गौरवपूर्ण अभिवादन चढाउन चाहन्छु। यहाँ उपस्थित यस अन्तर्राष्ट्रिय भावना केन्द्रका कम्मठानाचार्य स्याडो उ ज्ञानुज्योत महास्थविरज्यू, हाम्रा आउसो भिक्षुहरू र यस 10 दिने शिविरमा सहभागी हुनुभएका, अहिले त उहाँहरू चीवर वस्त्र मात्रै आफ्नो शरीरमा राख्दै हुनुहुन्छ, किनभने श्रामणेर अवस्थाबाट उहाँहरू के हुनुभयो? उहाँहरू मुक्त हुनुभएको छ। जुन बेलादेखि उहाँहरूले पञ्चशील ग्रहण गर्नुभयो, त्यो बेलादेखि श्रामणेर शील उहाँहरूमा नभएको कारणले गर्दाखेरि मैले यो शब्द प्रयोग गर्न लागेको हो। वस्त्र शरीरमा हुने बित्तिकै प्रव्रजित हुँदैन रहेछ। प्रव्रजित हुनको लागि प्रव्रजितहरूले जुन पालना गर्नुपर्ने, धारण गर्नुपर्ने, आचरण गर्नुपर्ने शील सदाचारका शिक्षाहरू छन्, ती शिक्षाहरूको अभावमा वस्त्र शरीरमा रहे तापनि उहाँहरूको वास्तविकता त गृहस्थीहरू जस्तै हुन जाँदो रहेछ। त्यसलाई पनि हामीहरूले महसुस गर्नु आवश्यक छ। गुणधर्मले मात्रै कुनै व्यक्ति ठुलो र सानो हुँदो रहेछ, खालि वस्त्रले मात्रै होइन भन्ने कुरालाई पनि हामीहरूले महसुस गर्नु आवश्यक छ। जे होस्, उहाँहरूले प्रव्रजित जीवन बिताएर श्रामणेरको रूपमा 10 दिनसम्म यो अन्तर्राष्ट्रिय भावना केन्द्रमा आफूलाई राम्रो ट्रेनिङ दिने किसिमले स्मृति प्रस्थान विपश्यना भावना गर्नुभयो। स्मृति भनेको के हो? वीर्य भनेको के हो? जानकार गर्नु भनेको के हो? धर्मको अभ्यास गर्नु भनेको कस्तो रहेछ? उहाँहरूले केही न केही कुराहरू यसको बारेमा बुझेकै छ होला भन्ने मलाई विश्वास छ। स्मृति प्रस्थान भावना गर्ने बेलामा विशेष रूपमा हामीहरूमा मानसिक शक्तिको रूपमा